टाइपको हुन्छ। एउटा हुन्छ Q1, एउटा हुन्छ Q2 र अर्को हुन्छ Q3। Median आयो भने के रे? एउटा हुन्छ Q1, Q2 र Q3। र डाइरेक्ट मिडियन निस्किन्न। के निस्किन्न? डाइरेक्ट मिडियन निस्किन्न। त्यही भएर हामीले सुरुमा के निकाल्न पर्छ? फर्स्ट स्टेप क्लास निकाल्न पर्छ। मिडियन कुन क्लासमा पर्छ? जसरी अघि नै हामीले मोडल क्लास निकाल्यौँ, मोड कुन क्लासमा पर्छ, त्यसरी नै हामीले के निकाल्न पर्यो? सुरुमा मिडियन क्लास निकाल्न पर्यो। र मिडियन क्लास कसरी निकाल्ने? एउटा फर्मुला लगाएर गर्ने। सुरुमा के गर्ने भने सबैमा n by 4, n by 4। हेर्नु है, सजिलो ट्रिक, n by 4 हो कि नै? हेर्ने यो टिएस टर्म, टिएस टर्म, यहाँ पनि टिएस टर्म। अब क्वार्टाइल 1 छ भने यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 1, यहाँ 2 र यहाँ 3। तपाईँलाई फाइन्ड the first quartile भन्यो नि यो फर्मुला लगाउने, सेकेन्ड भन्यो भने यो लगाउने, थर्ड भन्यो भने यो लगाउने। के डाउट छ? केही पनि डाउट छैन। अब यो क्वेसन चाहिँ मैले मेटाइदिएँ अहिलेको लागि, यो लास्टमा लेखौँ ल। Compare the ratio of the total number of peoples whose ages are above and below। ल अहिले लेखौँ ल यो क्वेसन, ठाउँ पुगेन है। ल स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। हामीले के निकाल्ने रे? Q1, Q2 र Q3 यसरी निकाल्ने। म एकदम बेसिकबाट गइरहेको छु है, त्यही भएर एकदम ध्यान दिनु होला यो क्वेसन। हामीलाई के निकाल्नु भन्यो? हामीलाई फाइन्ड मिडियन निकाल्नु भन्यो। मिडियन भनेको के हो? मिडियन भन्नु र क्वार्टाइल 2 भन्नु के हो? एउटै हो। लोवर क्लास र Q1 भन्नु के हो? एउटै हो। अप्पर क्वार्टाइल र अप्पर क्लास भन्नु के हो? एउटै हो। र Q3 भन्नु एउटै हो। हामीलाई यसमा मिडियन निकाल्नु भनेछ र जहिले पनि हामीलाई मिडियन कसरी निकालिन्छ? सिएफ। हामीलाई के चाहिन्छ? सिएफ चाहिन्छ। सिएफबाट हामीले के निकालिन्छ? मिडियन निकालिन्छ। सो सिएफ लेख्ने। अब सिएफ भनेको के हो? Cumulative frequency. अब कसरी लेख्ने? सिएफ कसरी बनाउने है? एकदमै सजिलो छ। सुरुमा के गर्नुहोस् भने यो 2 छ, 2 को 2 लेख्नुहोस्, यो र यो जोड्नुहोस्, यहाँ 7 लेख्नुहोस्, यो र यो जोड्नुहोस्, 7 प्लस 6 कति हुन्छ? 13। 13 प्लस यो गर्नु कति हुन्छ? 16। 16 प्लस 4 गर्नुहोस् कति भयो? 20। 20 प्लस 4 गर्नुहोस् कति भयो? 24। र यो पनि के गर्नु? जोड्नुहोस्, यो पनि कति आउँछ? 24 आउँछ। जहिले पनि यो सबै जोड्दा र यो लास्टको भ्यालु के आउनुपर्छ? सेम आउनुपर्छ। अब हेर्नु ल, सबैभन्दा सुरु हामीले के निकाल्नुपर्छ? हामी सबैभन्दा सुरुमा मिडियन क्लास निकाल्नुपर्छ। र मिडियन क्लास कसरी निकाल्ने? अघि तपाईँलाई म भनिसकेँ फर्मुलाले। फर्मुलामा सुरुमा हामीले के गर्ने? मिडियन क्लासको फर्मुला के हो? मिडियन क्लासको फर्मुला के हो? N by 4। यो मिडियन भन्नु र सेकेन्ड क्वार्टाइल भन्नु के एउटै हो नि, त्यही भएर यहाँ के गर्ने? 2 लेख्ने है। 2 एन भनेको कति हो? एन भनेको हामी 24 निकाल्यौँ, 24 बाई 4, यहाँ टिएस टर्म भयो, यसको भ्यालु कति आयो? 24 बाई 4 भनेको कति भयो? 4 6 24, 6 2 12, कति आयो? 12 टर्म। अब हेर्नु, अब यो हेर्ने, यो 12 टर्म आयो भने, 12 टर्म आयो भने योभन्दा जस्ट ठुलो, योभन्दा जहिले पनि के रे? जस्ट ठुलो है, जस्ट के रे? ठुलो, एक स्टेप जस्ट ठुलो तर सानो नै कि बराबर कि ठ्याक्कै हुन पर्यो कि के हुन पर्यो? जस्ट ठुलो हेर्ने। कहाँ हेर्ने? सिएफमा हेर्ने। योभन्दा जस्ट ठुलो यहाँ के छ? यसो।